चाहिँ तपाईँहरूलाई एउटा सानो जानकारी दिन आएँ क्या। जो जो साथीहरू चाहिँ यो नक्कली छाप पीडितहरू हुनुहुन्छ होइन, साथीहरूले चाहिँ अब गर्नु पर्यो के भनेदेखि तपाईँहरूको यहाँ कसैले केही गर्ला जस्तो, सहयोग गर्ला जस्तो के पनि मानिएन, देखिएन है। त्यस कारणले तपाईँहरूले नेपालतिर आफ्नो चिने जानेका साथीभाइ, काकाको छोरा, मामाको छोरा, फुपूको छोरा को को छन् पत्रकार, पत्रकार मार्फत तपाईँहरूले यहाँको चाहिँ आफ्नो समस्या उजागर गर्नुहोस्। यहाँ मैले त देखेन, यहाँ सङ्घ संस्थाले चाहिँ तपाईँहरूको समस्या भन्दा पनि बनाउने मान्छेलाई कसरी बचाउने भन्नेतिर चाहिँ लागे जस्तो लाग्यो मलाई चाहिँ होइन। त्यसकारण तपाईँहरू समयमै नेपालतिरको विभिन्न ठुला ठुला मिडिया हाउसमा चाहिँ कन्ट्याक्ट गर्नुहोस्, नभए तपाईँको आफ्नो मान्छे पठाउनुहोस्। को को हुन्छ नजिक नजिक, काठमाडौँतिर नजिक हुने होइन, पोखरातिर नजिक हुनेले पोखरातिरका ठुल्ठुला न्युज पेपर होइन, अब कता कता हुनुहुन्छ सबैले नेपालतिरको न्युज पेपरमा चाहिँ तपाईँहरूले उजागर गर्नु पर्यो। उजागर गर्दाखेरि सम्बन्धित मान्छेको पनि नाम हाल्नु पर्यो, कुन साइबरबाट बनाएको, साइबरको मालिकको नाम पनि हाल्नु पर्यो। त्यत्तिकै पीडित भएँ भन्यो भने केही हुनेवाला छ। जबसम्म यिनीहरूलाई सामाजिक रूपमा बहिष्कार गरेर सामाजिक रूपमा यिनीहरूको नाम आउँदैन तबसम्म तपाईँहरूको केही हुनेवाला छैन है त।